नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले त्यस्ता पात्रहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गरेका छौँ जो एउटा समाजका निम्ति प्रेरक भूमिका निर्वाह गरिरहेका छन्। आज हामीले फरक विधा, राजनीति विधातर्फ आज प्रश्न र प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। आज हामीले अतिथिका रूपमा बोलाएका छौँ ऐन महर। नेपाली राजनीतिमा अहिले पछिल्लो समय निकै चर्चाको नाम हो ऐन महर। नेकपा एमालेको तर्फबाट संसदीय दलको प्रमुख सचेतकको भूमिका निर्वाह गरिराख्नुभएका ऐन महरलाई हामी स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ, कस्तो छ पछिल्लो राजनीतिक जुन किसिमको चर्चा छ, संसदमा जुन किसिमको अवरोध छ, प्रतिपक्षको दृष्टिकोणबाट तपाईँहरूले कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
राम्रो छ। हेर्नु सुशीलजी, हामी वास्तवमा संसदमा रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ, रचनात्मक र सशक्त। त्यो भनेको के हो भने परम्परागत शैलीमा प्रतिपक्ष हुनुको धर्म भनेको सरकारका हरेक कामको विरोध गर्नु हो भन्ने मान्यताबाट माथि उठ्नु हो। हैन? सरकारले राम्रा काम गर्दा त्यसलाई सहयोग गर्ने, समर्थन गर्ने, ठिक छ भन्ने, र सरकारले जानेर कमजोरी गर्छ त्यसलाई औँल्याउने, आलोचना गर्ने, खबरदारी गर्ने, हामी त्यो भूमिका निर्वाह गर्न चाहन्छौँ एकातिर। अर्कातिर हामी सदनलाई, संसदलाई नियमित चलोस्, जनताका आवाजहरू, जनताका समस्याहरू त्यहाँ उठुन्, सरकारलाई उत्तरदायी बनोस्, विपक्षीका आवाजहरू पनि त्यहाँ सुनवाई हुन्। किनभने सरकार सत्ता पक्षको, सदन विपक्षको भन्ने एउटा भाष्य छ नि त डेमोक्रेसीमा, हैन? त्यसकारण विपक्षीका आवाजहरूको पनि सुनवाई होस्, सम्बोधन होस्, हामी त्यो चाहिरहेका छौँ। तर दुर्भाग्य के भने हामीले चाहेर मात्रै नहुँदो रहेछ, हामीले चाहेर मात्रै यी सबै कामहरू अगाडि नबढ्दा रहेछन्। मुख्य कुरा यसका लागि जिम्मेवार चाहिँ सरकार बन्नुपर्दो रहेछ, सभामुख ज्यू बन्नुपर्दो रहेछ। र सरकार र सभामुखज्यू आज यसप्रति जिम्मेवार नभएका कारणले, खास गरिकन सरकार चाहिँ दुई तिहाईको दम्ब, अहङ्कार र घमण्डबाट जसरी माथि राखेको छ है, त्यसले चाहिँ ठुलो असर गरिराखेको छ एकातिर। अर्कातिर सभामुखज्यू पनि सरकारको रक्षा कवच बनिरहनु भएको छ। सभामुख भनेको साझा व्यक्तित्व हो, सदनको मुख्य अभिभावक, नेतृत्व है, सबैले मान्न पर्ने। त्यही भएर सभामुख बन्दाखेरि दलीय सदस्यता त्याग्नुपर्छ भने त्यही भएर होला नि त, साझा बन्ने कोसिस गर्नु पर्थ्यो। आज त्यो होइन, अझ भन्ने हो भने त विपक्षीहरूका कुरा बढी सुन्नुपर्ने हो, तर आज त्यो नभइकन सत्ताको रक्षा कवच बन्ने, सत्ताको चाहिँ एक प्रकारको चाहिँ एउटा ढाल बन्ने, होइन, त्यो खालको चाहिँ कोसिस सभामुखज्यूबाट पनि भइराखेको छ र जसले गर्दा आज ठुलो गतिरोध सिर्जना भएको छ, ठुलो समस्या सिर्जना भएको छ।
महर सर, मैले तपाईँलाई यहाँ नजिकै रोकेँ। सभामुखको भूमिका जुन छ, सभामुखले जुन तटस्थ भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह नगरिरहेको तपाईँले प्रश्न उठाइराख्नु भएको छ।
हजुर
त्यस्तो ठ्याक्कै कुनै बिन्दु छ तपाईँहरूलाई खड्किएको अथवा सदनमा प्रतिपक्षलाई खड्किएको, सभामुखले तटस्थताको भूमिका निर्वाह नगरेको?
हेर्नुहोस्, मैले मेरो सभामुखज्यूप्रति कुनै पनि आग्रह छैन, पूर्वाग्रह छैन, न प्रतिशोध नै छ, होइन। मैले अघि पनि भने सभामुखप्रति हामी सबैको एक सम्मान छ जिम्मेवारीका हिसाबले, तर सभामुखले त्यो पदीय मर्यादा, त्यो जिम्मेवारी कायम गर्न सक्नुपर्छ अघि, अनि सम्मान झन् बढ्दै जाने कुरा हो। संसदको पनि गरिमा बढाउने, होइन, मर्यादा बढाउने, संसदलाई चाहिँ जनमुखी बनाउने, जनताको आस्थाको केन्द्र बनाउने, आशा विश्वास र भरोसाको एउटा थलो बनाउने कुरामा मुख्य रूपमा भूमिका सभामुखले खेल्नुपर्दछ। सभामुखको त्यो जिम्मेवारी हुन्छ। सरकारलाई पनि उत्तरदायी बनाउने, सदनप्रति जिम्मेवार बनाउने, रुलिङ गर्ने, विपक्षीको पनि सम्बोधन गर्ने, विपक्षीका कुराहरूलाई पनि, विपक्षीलाई बढीभन्दा बढी विपक्षीका आवाजको पनि सम्मान गर्ने, सम्बोधन पनि गर्ने, त्यो कुराको मेडिएटर गर्ने, मेडिएसन मध्यस्थता गर्ने अथवा त्यो चाहिँ पुलको काम, त्यो सहजीकरण कसले गर्ने हो त भन्दा सभामुखले, त्यो माध्यम चाहिँ सभामुख हो। तर सभामुखले त्यो गर्न सकिरहनु भएको छैन। त्यसका लागि पछिल्ला त हेर्नुहोस् न है, विपक्षीका सांसदहरूलाई समय पनि दिन हिचकिचाउने, होइन, अप्ठ्यारो मान्ने, सत्ता विपक्षी यसो कुरा अगाडि चाहिँ कुरा गर्न खोज्दा, केही कुरामा विरोध गर्दा, आफ्नो आवाज राख्दा सत्ता पक्षका सांसदहरू पाखुरा सुर्केर आउँछन्, होइन, रुलिङ नगर्ने, नरोक्ने। विपक्षीका सांसदहरू अलिकति कुरा राखे कि मर्यादा उल्लङ्घन भयो भनेर चाहिँ हप्काउन खोज्ने, विभिन्न खालका चाहिँ नियम तोर्साउने। त्यति मात्र हो त, हुँदा हुँदा प्रधानमन्त्रीबाट त्यत्रो खालको स्वभावको गरिमा र चाहिँ मर्यादामा आचाउने काम भइराखेको छ, रुलिङ नगर्ने, होइन, नियमावली कार्यान्वयनमा चाहिँ त्यो ढङ्गले चाहिँ अब सशक्त नबन्ने, आफूलाई चाहिँ नियमावली कार्यान्वयनमा चाहिँ कन्जुसाइ गर्ने, होइन, सशक्त ढङ्गले प्रतिनिधि सभा नियमावली कार्यान्वयन नगर्ने, त्यति मात्र हो र प्रतिनिधि सभा नियमावलीको पनि अपव्याख्या गर्ने सभामुखको आसनमा रहेर। अस्ति मात्रै तपाईँले देख्नुभयो नि, हामीले प्रधानमन्त्रीले 3 दिन अगाडि प्रधानमन्त्रीलाई सोध्नका लागि प्रश्न दर्ता गरिनुपर्छ, 15 जनासम्मले होइन चाहिँ प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउँछन् भन्दा उहाँले सिधै सफेद झुट बोल्नुभयो, यो काहीँ कुरा नियमावलीमा कहीँ पनि छैन भन्नु होइन।
महर सर,
त्यसैले त्यति मात्रै हो त। अब प्रतिनिधि सभामा चाहिँ विरोधीलाई चाहिँ बलमिचाइका आधारमा अगाडि बढ्न खोज्ने जबरजस्ती, जबकि प्रतिनिधि सभा नियमावली एकजना मात्रै पनि मान्य सदस्यले उठेर चाहिँ विरोध जनायो भने उसको कुराको सम्बोधन गरेर मात्रै सभाको बाँकी काम कारबाहीलाई अगाडि बढाउनुपर्छ। त्यहाँ त यत्रो सङ्ख्यामा सिँगै विपक्षी बेन्चमा रहेका सबै मान्य सदस्य उठेर विरोध गरिराखेका छन्, आफ्नो आवाजहरू चाहिँ त्यहाँ बुलन्द गरिराखेका छन्। त्यसको कुनै पनि सुनवाई नगरिकन जबरजस्ती मर्यादा पालक लगाएर, अझ त्यति मात्र हो त, चकटी अगाडि कुसनले मुख छोपेर होइन, त्यो एकदम त्यो अमर्यादित शैलीमा है, एकदम त्यो चाहिँ नि बेठिक शैलीमा, असभ्य शैलीमा उहाँले चाहिँ नि त्यो अगाडि बढाउनु भयो। र त्यो स्वाभाविक रूपमा त्यो चाहिँ नि आवेग बढ्दै गयो, विपक्षी त आन्दोलनमा थियो नि त, आवेग बढ्दै गयो, केही केही अलिकति उत्तेजनाहरू पनि, उत्तेजनात्मक त्यहाँ परिस्थिति पनि निर्माण भयो। तर विरोधीहरू त विरोध गरिरहेका थिए अगाडि, मतलब विपक्षीहरू त विरोधमा थिए, आन्दोलनमा थिए। आन्दोलनमा हुँदा विरोध गर्दा कहिलेकाहीँ उत्तेजना हुने कुरा, आवेगमा आउने कुरा एउटा कुरा हो, तर सत्ता पक्षका मान्छेहरू त कुनै विरोधमा थिएन, आनन्द बसिरहेको थियो नि त। पाखुरा सुर्केर अगाडि आएर विपक्षीलाई कुट्न आइरहेको थियो, त्यो चाहिँ उहाँले देख्नु भएन होइन।
होइन, यही विषयमा मैले तपाईँलाई जोडेँ, जस्तो कि सभामुखले तपाईँहरूले अमर्यादित गतिविधि संसदमा गरेका कारण पनि तपाईँहरूलाई कारबाहीको दायरामा ल्याउने तयारी भइराखेको छ, यसमा के छ?
अनि विपक्षीहरूलाई
प्रतिपक्षको के छ?
अमर्यादित, मैले भने अमर्यादित गतिविधि, मैले तपाईँलाई सुरुमै भने नि, अमर्यादित गतिविधि त संसदमा सबभन्दा बढी होइन, यसको जिम्मेवार चाहिँ सभामुख बन्नुभयो।
तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ।
सरकार र सभामुखबाट भइरहेका छन्, सत्तापक्ष र सभामुखबाट अमर्यादित गतिविधि भइरहेछन् संसदमा है। नियमावली कार्यान्वयन गर्ने, त्यसको इज्जतमा, त्यसको चाहिँ प्रतिष्ठामा, मान प्रतिष्ठामा आँच पुर्याउने काम, मर्यादामा चाहिँ आँच पुर्याउने काम, गरिमा चाहिँ घटाउने काम कहीँबाट भएको छ नि, सभामुखबाट भएको छ नि। त्यो सदनको चाहिँ गरिमा बढाउने कुरा त होइन सभामुख र सरकारमा चाहिँ निहित हुन्छ नि है। त्यसका लागि के गर्नुपर्छ त भन्दा नियमावली, संविधानको नियमावलीको कार्यान्वयन गरिनुपर्छ है। प्रचलित अभ्यासहरूलाई संसदीय कतिपय पार्लियामेन्ट्री प्र्याक्टिसहरू हुन्छ नि, वर्ल्ड वाइड प्र्याक्टिसहरू, ग्लोबल प्र्याक्टिसहरू होइन, इन्टरनेसनल प्र्याक्टिसहरूलाई चाहिँ पनि फलोअप गर्ने होइन। हेर्नुहोस् है, तिनवटा कुरा भन्छु, एउटा संविधान, नियमावली, ऐन कानुनको पालना गर्ने, कार्यान्वयन गर्ने, सबैले, प्रधानमन्त्रीले पनि गर्नुपर्यो, सरकारले पनि गर्नुपर्यो, सभामुखले पनि गर्नुपर्यो, मान्य सदस्यहरूले पनि गर्नुपर्यो, सत्तापक्षले पनि गर्नुपर्यो, विपक्षीले पनि गर्नुपर्यो। त्यसमा चाहिँ सचेत बनाउने होइन, इन्टरनेसनल प्र्याक्टिसहरूलाई चाहिँ, ग्लोबल प्र्याक्टिसहरूलाई चाहिँ स्थापित गर्ने, त्यसलाई पनि फलो गर्ने, निरन्तरता दिने। कतिपय चाहिँ कुरा अलिखित कुराहरू हुन्छ तर ग्लोबल प्र्याक्टिसहरू हुन्छ पार्लियामेन्ट्री सिस्टमका होइन। र तेस्रो कुरा चाहिँ विपक्षीका आवाजहरूलाई सम्बोधन गर्ने होइन, सरकारलाई उत्तरदायी बनाउने, विपक्षीका आवाजलाई सम्बोधन गर्ने, डेमोक्रेटिक बनाउने, यो काम गर्ने हो नि त। यसको ठिक उल्टो भयो क्या, संविधानको प्रतिनिधि सभा नियमावलीहरूको पनि कुनै कार्यान्वयन भएन, पालना गर्ने कुरामा विपक्षीले मात्रै पालना गर्नुपर्छ, सरकारले, सभामुखले, अरू सत्तापक्षले पालना नगरे पनि हुन्छ भन्ने त्यो खालको आग्रही प्रतिशोधपूर्ण भावना र व्यवहार त्यहाँ प्रकट भयो सभामुखबाट र सरकारबाट होइन। अर्कातिर इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि खासै मतलब गरिएन, क्रमभङ्गताका नाममा होइन, पार्लियामेन्ट्री सिस्टमका कतिपय सकारात्मक प्र्याक्टिसहरू, सकारात्मक अभ्यासहरूलाई चाहिँ त्यहाँ चाहिँ खण्डित गर्ने होइन, व्यवस्था गर्ने काम भयो भने अर्कातिर विपक्षीहरूलाई दबाउने होइन, सरकारलाई पनि उत्तरदायी नबनाउने, सरकारलाई केही पनि भन्न सक्ने, रक्षा कवच भने विपक्षीहरूलाई दबाउने, विपक्षीका आवाजलाई व्यवस्था गर्ने है। अनि बुझाइ के राख्ने भन्दा नियम कानुन संविधानको पालना चाहिँ विपक्षीले मात्रै गरिदियो भन्ने बुझाइराख्ने। त्यसो भए त
सभामुखले संसदमा विभेदको भूमिका निर्वाह गरिराख्नु भएको छ।
एक्ज्याक्टली त्यहाँ विभेद भयो, त्यहाँ चाहिँ तपाईँको एकपक्षीय भूमिका भयो, दलीय भूमिका भयो, सरकारबाट चाहिँ सदनको चाहिँ अपमान भयो, उपेक्षा भयो, जनमतको उपेक्षा भयो। त्यसमा चाहिँ सभामुखले रुलिङ गर्न सक्नु भएन। त्यसकारण संसदमा हुने हरेक घटनाको हामी त, मैले धेरै पटक भनेको छु, हामी त्यो सदनको मर्यादाप्रति, त्यो सदनको चाहिँ गरिमाप्रति हामी उहाँहरूभन्दा धेरै संवेदनशील छौँ, धेरै यसप्रति सचेत छौँ।
होइन, तपाईँ त जिम्नास्टिक हानी हानी उफ्रिनुभयो भनेर भन्ने विभिन्न हेडलाइनहरू पनि बने।
किनभने होइन, ती गौण कुरा हुन्, ती प्राविधिक कुरा हुन्। किनभने हामी त यो व्यवस्थाका, यो सदनका निर्माता हौँ नि। हामीले धेरै ठुलो बलिदानी गरेर, सङ्घर्ष गरेर, त्याग गरेर, समर्पण गरेर, लडाइँ लडेर होइन यो व्यवस्था ल्याएका हौँ, यो सदनको चाहिँ स्थापना गरेका हौँ, निर्माण गरेका हौँ।
यो दुई होइन सङ्घीय चाहिँ सदनको हामीले सङ्घीयताको चाहिँ निर्माण गरेका हौँ, त्यो सदनको निर्माण गरेका हौँ। हामी उपभोक्ता होइन नि यो। हामी 3 वर्ष 4 वर्ष यसो चाहिँ नै भएर राम्रो लाग्यो, सांसदको लोगो लाउँदाखेरि चाहिँ सबैले मान्छन्, नमस्कार गर्छन्, ताली पिट्न पाइन्छ, यसो अरूलाई चाहिँ आदेश दिन पाइन्छ, सिडिओ सरुवा गर्न पाइन्छ, सिडिओ मनोनयन गर्न पाइन्छ होइन भनेर आएको होइन नि। हामी त यो देश बनाउनका लागि, यो देशको यो समाजको रूपान्तरण गर्न, यो देश जोगाउन होइन, जनताका अधिकारहरूलाई स्थापित गर्नका लागि, लोकतन्त्रका लागि लडेर, टाउको फुटाएर, रगत बगाएर, जेल नेल गएर होइन, आफ्नो सम्पूर्ण चाहिँ जीवनलाई तिलाञ्जली दिएर है, सम्पूर्ण जीवनलाई चाहिँ व्यवस्था गरेर होइन, हामी यो चाहिँ व्यवस्थाका लागि लडेर आएको मान्छे हो नि।
महर सर, तपाईँले यसो भनिरहँदाखेरि जुन निर्वाचनको परिणाम देखियो, जुन सिद्धान्त तपाईँहरूले अनुसरण गरेर निर्वाचनमा होमिनु भएको थियो, तर निर्वाचनमा जनताले त ती सिद्धान्तको कुरा त हेरेनन्।
हामी चाहिँ कुनै सुन्नु न, हामी कुनै ठिक छ सुशीलजी, हामी जनमतको सम्मान गर्छौँ, हामीले जनतालाई बुझाउन सकेनछौँ। जनता र हाम्रा बिचमा काहीँ न काहीँ ग्यापिङ रह्यो होइन, हाम्रो दलहरूका बिचमा लामो समय अब केही समय चाहिँ सत्तासीन भइरहँदा जनताका अपेक्षाहरू, जनताका चाहनाहरू, जनताका भावनाहरूलाई बुझ्ने कुराका सन्दर्भमा काहीँ न काहीँ कमी कमजोरी भयो होला र जसले गर्दा विश्वास टुट्यो र ग्यापिङ बढ्यो, त्यसका कारणले भयो, हामीले बुझाउन सकेनौँ। यद्यपि राजनीतिक पार्टीहरूका तर्फबाट अथवा हाम्रो पार्टीका तर्फबाट पनि चाहिँ परिवर्तनका लागि होइन, सुखी नेपाली समृद्ध नेपालको अभियानै सञ्चालन गर्ने काम भयो, राष्ट्रियताका सन्दर्भमा गरेका कामहरू, लोकतन्त्रलाई संस्थागत गर्ने कुराका सन्दर्भमा, समाजका विभेदहरू, सामाजिक चाहिँ सुरक्षाका विषयहरूलाई चाहिँ स्थापित गर्ने कुराका सन्दर्भमा हामीले खेलेका भूमिकाहरू असाध्यै महत्त्वपूर्ण छन्। ती कुराहरूलाई जनताका बिचमा हामीले स्थापित गर्न नसक्नुका पछाडिका परिणाम हो भन्ने लाग्छ एकातिर। अर्कोतिर मलाई के लाग्छ भने चाहिँ कहीँ न कहीँ होइन, हामी कहाँ चाहिँ अब चाहिँ ग्लोबल इफेक्टहरू होइन, भूराजनीतिको चाहिँ जियोपोलिटिक्सको चाहिँ इफेक्ट चाहिँ ग्लोबल चाहिँ फोर्सेसहरूको इफेक्टले पनि काम गरे हुनसक्छ। र अर्को एउटा अब यो त्यति भन्न नआउने त कहाँ कुरा हो होइन, तर पनि आइहाल्यो कि मुखमा भन्नु खसखस भइहाल्यो, भनौँ भनौँ भन्ने भइहाल्यो। अस्ति विजय होइन अल्गोरिदम पनि हो एउटा।
अल्गोरिदम।
अस्ति विजय पाण्डेले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि उहाँको शब्द सापटी लिएर भनेको मैले, मेरो कुरा त होइन होइन, नागरिकले आफ्नो चाहिँ चेतना अनुसारको, आफ्नो हैसियत अनुसारको शासक पाउँछ भनेदेखि होइन।
प्रधानमन्त्रीको रात्रिकालीन स्टाटस पश्चात विजय कुमारले लेख्नुभएको सामाजिक सञ्जालमा कमेन्ट।
पछिल्लो समय सरकारका गतिविधिहरू, खास गरी सरकारको नेतृत्व गर्ने होइन, प्रधानमन्त्री, मन्त्री है, सांसदहरू, सत्तासीन पार्टीका सांसदहरूका अभिव्यक्ति, गतिविधि, तौर तरिका र उनीहरूको होइन इन्टेन्सन, चिन्तन जे देखिन्छ त्यसले चाहिँ वास्तवमा लज्जाबोध गरिरहेको छ, हामीलाई ठुलो चिन्ता भइरहेको छ होइन। त्यस कारण मैले सामान्यतया के भन्ने गरिरहेको छु भने यो सरकार है सबै हिसाबले खुट्टा टेकेर गन्तव्य प्राप्तिका लागि सुल्टो बाटो हिँड्नुपर्नेमा हो, टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ, जसले गर्दा नागरिकले दुःख पाउने खतरा छ। त्यसैले हामीले सचेत बनाउने त्यो हाम्रो भूमिका खेलिराखेका छौँ, खबरदारी गर्ने हाम्रो भूमिका खेलिराखेका छौँ होइन। जस्तो तपाईँले हेर्नु न, अब सरकार सदनलाई उपेक्षा गर्छ, संसदको चाहिँ होइन अपमान गर्छन्, त्यो भनेको जनताको, लोकतन्त्रको, संविधानको सबैको उपेक्षा गरे हो नि त। संविधान संशोधन जस्तो विषयमा चाहिँ बहस कार्यदल भनेर एउटा चाहिँ राजा हो देश बचाऊ भन्ने होइन पात्रलाई चाहिँ त्यसको संयोजक बनाएर संविधान संशोधनको चाहिँ फगत बहस चलाउँछ। कुनै त्यसमा संविधान संशोधन जस्तो विषय हेलचेक्राइको विषय हो र मजाकको विषय हो र होइन। अनि सदनमा आउँदा चाहिँ प्रधानमन्त्री अब आइ चाहिँ मानव मान्य सदस्यहरूले बोलाएको कारणले आएँ भन्ने ढङ्गले उसको जिम्मेवारी हो, उसको चाहिँ कर्तव्य हो, आउनुपर्छ भन्ने ढङ्गले नराखिकन होइन मान्य सदस्यहरूले बोलायो भन्ने हिसाबले
मैले तपाईँलाई यही नजिक जोडेँ महर सर, जुन जड कुरो छ, प्रधानमन्त्री एकाएक कार्यसूची बिना नै संसदमा प्रवेश गर्नुहुन्छ र उहाँले हात उठाएर समय माग गर्नुहुन्छ र प्रश्न सोध्नका निम्ति सांसदहरूलाई आग्रह गर्नुहुन्छ र त्यही अभिव्यक्तिका क्रममा सीमाको विषय उठ्छ र संसदले अवरुद्धको निरन्तरता पाउँछ। गल्ती कहाँ नजिक थियो अलिकति प्रस्ट्याउनुहोस् त।
मलाई वर्तमान प्रधानमन्त्रीको शैली, तरिका, उहाँको चिन्तन र उहाँका गतिविधिहरू, उहाँको चाहिँ एटिट्युड होइन प्रवृत्ति हेर्दाखेरि मलाई के सम्झना हुन्छ भने चाहिँ फ्रान्सका एउटा चाहिँ राजा थिए नि लुई 14, उनले भन्ने गर्थे कि I am the state भन्ने होइन। र अहिलेका प्रधानमन्त्री बालेन शाहलाई पनि त्यही छ क्या, I am the state. मैले जे बोल्छु त्यो नियम कानुन हुन्छ, मैले जे गर्छु त्यो संस्कार हुन्छ, प्रवृत्ति हुन्छ, त्यो हो चाहिँ राज्यको अभ्यास त्यही हो भन्ने ढङ्गको जान्नुभएको छ। र यति महिमत्ता छ उहाँमा होइन, त्यो पशुपतिको साँडे जस्तो हुनुभएको छ प्रधानमन्त्री है, दुःख छ देशका लागि हो होइन।
त्यही भन्ला नि मैले। अब चाहिँ छापामार शैलीमा संसदमा आउने, मैले अघि पनि तपाईँलाई भने कि प्रधानमन्त्री त एउटा चाहिँ लोकतन्त्रको तिनवटा अङ्गमध्ये, डेमोक्रेसीका सेपरेसन अफ पावरका तिनवटा अङ्ग होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका,
कार्यपालिकाको हेड अफ the एक्जिक्युटिभले होइन, अर्को चाहिँ नि लेजिस्लेटिभको लेजिस्लेचरकोमा चाहिँ आउँदाखेरि त एउटा रेस्पेक्ट हुन्छ नि होइन, एउटा छुट्टै कार्यसूची त कार्यसूचीमा हुनुपर्छ, उहाँ आउने कुरा कार्यसूचीमा पनि छैन, सभामुखलाई जानकारी हुनुपर्छ, हाउसलाई हुनुपर्छ, त्यही किसिमको चाहिँ नि हाउसले तयारी गरेर आउनुपर्छ प्रधानमन्त्री आउँदाखेरि होइन। अनि प्रधानमन्त्रीलाई चाहिँ त्यो प्रकारको सम्मान दिनुपर्छ। यो हो नि त हाम्रो अभ्यास त। छापामार शैलीमा आउने होइन, त्यो ससुराली गएको हो कि ऱ्याप गाउन हिँड्या हो कि होइन, कुनै फेसन सोमा हिँड्या हो कि, त्यस्तो चाहिँ नि ड्रेस कोडमा आउने होइन, अनि आउने त्यो हात उठाएर चाहिँ समय माग्ने। अनि हामीलाई त के लागेको थियो भने प्रधानमन्त्री आउनुहुन्छ, अब आएपछि ठिकै छ, अहिलेसम्म नीति कार्यक्रम सदनले पास गर्यो धन्यवाद भन्नुहुन्छ होला होइन, उहाँहरूको यत्रो चाहिँ नि अपार जनमत प्राप्त गर्नुभएको छ, जनतालाई धन्यवाद भन्नुहुन्छ होला। नीति तथा कार्यक्रम चाहिँ नि बजेट आएको छ होइन, त्यसले चाहिँ प्रश्न पार्न नखोजे सकेका विषयहरूलाई चाहिँ उहाँले प्रश्न पारेर आफू चाहिँ यसै यसरी देशलाई अगाडि बढाउन खोजिरहेको छु है, मैले साथ दिनुहोस्, किन भन्दा अघिल्लो बेलुका ढुक्क हुनुहोस् भन्नुभएको थियो, त्यही ढुक्क हुनुहोस् भन्ने कुरालाई उहाँले चाहिँ यहाँ पुष्टि गर्नुहुन्छ होला। के कुरामा ढुक्क हुने त हामी सबै होइन भन्ने लागेको थियो नि। सदनमा जानुभयो, च्यालेन्ज गर्नुभयो, ल मलाई प्रश्न सोधियोस्, मान्य सदस्यहरूले यहाँ प्रश्न एकदम खोज्नु भएको छ मलाई, प्रधानमन्त्री आइदियोस् आइदियोस् भन्नुभएको छ, ल के हो प्रश्न गर्नुहोस्, प्रश्न गर्छु भन्नुभएको छ, प्रश्न गर्नुहोस् भन्नुभयो होइन। जुन कुरा प्रतिनिधि सभा नियमावलीले पनि त्यसो भन्दैन। प्रतिनिधि सभा नियमावलीले के भन्छ भने प्रधानमन्त्री आउने चाहिँ कम्तीमा 4-5 दिन 5-6 दिन अगाडि थाहा हुनुपर्छ सदनलाई।
त्यो संसदीय मर्यादा विपरीत थियो,
विपरीत थियो। नियमावलीको पनि कुरा गर्दैछु मैले, मर्यादा मात्रै, नियमावली विपरीत पनि थियो होइन। सभामुखले हाउसलाई 4-5 दिन अगाडि जानकारी गराउनुपर्छ, यति गते प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर। त्यसपछि त्यसको 3 दिन अगाडि आउने होइन, जुन दिन आउने हो त्यसको 3 दिन अगाडि सांसदहरूबाट प्रश्न लिनुपर्छ हाउसले, सचिवालयले, सचिवालयमा दर्ता गर्नुपर्छ प्रश्नहरू, प्रधानमन्त्रीलाई सोधिने प्रश्नहरू है। त्यो 3 दिन किन राखेको त भन्दा, किन भन्दा सोधेपछि 3 दिनको समयमा प्रधानमन्त्रीले ती प्रश्नहरू पाउँछन्, जवाब तयारी गर्छन् नि त। प्रधानमन्त्रीले बोल्ने त एक एक शब्दको एक एक चाहिँ तपाईँको चाहिँ कमा फुल स्टपको पनि त मिनिङ हुन्छ नि, त्यो पनि हाउसमा बोल्ने कुराको होइन। जे पायो त्यो रङ डेटाहरू त बोल्नु भएन, रङ डेटाहरू त बोल्नु भएन, रङ कुराहरू त बोल्नु भएन, भेटी कुराहरू त बोल्नु भएन।
त्यो त देखियो पछिल्लो समय प्रश्न पनि
प्रधानमन्त्रीका कुराहरू, प्रधानमन्त्रीको त्यहाँ वक्तव्य, प्रधानमन्त्रीको आवाज त संविधानको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रियताका पक्षमा, जनताका पक्षमा होइन, विकास निर्माणका पक्षमा है, सामाजिक मूल्य मान्यताका पक्षमा होइन, सबै धर्म संस्कृतिको जगेर्ना गर्ने पक्षमा त्यहाँ आउनु पऱ्यो नि, किनभने प्रधानमन्त्री देशको प्रधानमन्त्री हो। त्यसै त्यो तयारी गर्ने समय हो 3 दिन है, त्यो विपरीत थियो। फेरि अर्को कुरा, त्यसपछि हामीले त्यहाँ त्यो कुरा नियमापत्ति गऱ्यौँ होइन। र फेरि के भन्यौँ त भन्दा 15 जना जति, अधिकतम 15 जनासम्म प्रश्न लिन पाउँछ होइन। त्यहाँ चाहिँ दलका आधारमा चाहिँ प्रश्न सोध्ने व्यवस्था गर्नु प्रधान के अरे सभामुखज्यूले। हामीले भन्यौँ दुईटै कुरा बेठिक छ, प्रधानमन्त्री यसरी एक्कासी छापामारी शैलीमा आएर प्रश्न कार्यक्रम गर्ने कुरा पनि बेठिक छ र फेरि दलीय आधारमा दिने कुरा पनि बेठिक छ।
होइन।
यो नियम विपरीत कुरा भयो।
सभामुखले त त्यहाँ नजिक एउटा कुरा अर्को स्पष्ट पनि के पार्नुभएको छ भने संसदीय प्रणालीमा कुनै पनि प्रधानमन्त्रीले म बोल्न चाहन्छु भनेर हात उठाएका खण्डमा हामीले समय उपलब्ध गराउनु पर्ने प्रावधान छ।
पर्छ पर्छ
त्यसकारण मैले प्रधानमन्त्रीलाई समय उपलब्ध गराएको।
समय दिन मिल्छ, समय त्यही त, प्रधानमन्त्रीलाई समय दिने कुरामा हाम्रो आपत्ति होइन नि त। यति मात्रै के हो भने प्रधानमन्त्री आउँदा संसदलाई जानकारी गराएर आएको भए राम्रो हुन्थ्यो, राम्रो पनि त्यही हो। मैले अघि जुन इन्टरनेसनल प्र्याक्टिसको कुरा गरेँ नि मैले होइन, पार्लियामेन्ट्री प्र्याक्टिसहरू, ग्लोबल प्र्याक्टिसहरू हुन्छ नि, जुन कुरा अलिखित हुन्छ, त्यो एउटा रेस्पेक्टको लागि पनि, मर्यादाका लागि पनि जानकारी गराएर आउनुपर्ने हो। प्रधानमन्त्री जस्तो मान्छे संसदमा आउँदा जानकारी गराउनु, त्यो छापमार शैलीमा सुटुक्क चोरा जस्तो आउने हो र होइन, त्यो एउटा त्यो। दोस्रो कुरा, प्रधानमन्त्रीले ल ठिक छ आउनुभयो, म बोल्न पाऊँ भन्दा प्रधानमन्त्रीलाई समय दिनुपर्छ कुनै, तर प्रश्नोत्तर राख्न पाइँदैन नि भन्नु खोजेको। प्रश्नोत्तर राख्नका लागि प्रतिनिधि सभा नियमले प्रश्नोत्तरको व्यवस्था गरेको छ सांसदसँग, आफ्नो कुरा डेलिभर गर्ने कुराका सन्दर्भमा उहाँले पाउनुहुन्थ्यो। त्यही भएर हामीलाई के लाग्थ्यो भने नि मैले, उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ होला, धन्यवाद जनतालाई भन्नुहुन्छ होला, सदनलाई धन्यवाद दिनुहुन्छ होला, र आफूले चाहिँ यो नीति तथा कार्यक्रमको होइन कसरी कार्यान्वयन गर्नुहुन्छ, बजेटको कसरी कार्यान्वयन गर्नुहुन्छ, र अब यो एक वर्षमा चाहिँ नि कहाँ आउनुहुन्छ, 2 वर्षमा कहाँ आफ्नो चाहिँ योजना हुन्छ नि, एउटा रणनीतिक योजना देश बनाउने बताउनुहुन्छ होला सदनमा, मास्टर प्लान बताउनुहुन्छ होला, एक वर्षमा कहाँ पुर्याउने, 2 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने बताउनुहुन्छ होला भन्ने हामीले त्यो लागेको थियो।
गुरु योजना स्पष्ट पार्नुहुन्छ होला।
तर उहाँले चाहिँ प्रश्नोत्तर माग गर्नुभयो। त्यो आफैमा अपरिपक्वता र उरेन्ठ्याउलोपन, अराजनीतिक र एक प्रकारको चाहिँ इगोइस्टिक होइन, पूर्वाग्रही, प्रतिशोधपूर्ण टाइपको थियो होइन, बेठिक थियो। र फेरि उहाँले त्यसरी बोलिसकेपछि पनि देख्नुभयो नि, अब एउटा के बुझिन्छ त्यसले भन्दा बडो चाहिँ नियतपूर्वक ढङ्गले, उद्देश्यमूलक ढङ्गले आउनुभएको छ, आज म यो बोल्छु भनेर देखिन्छ नि त्यो तयारी। त्यो कुराले त आउनुभयो फ्याट्ट हाम्रो देशले पनि भूमि मिच्या छ भन्नुभयो, अरूको भारतको भूमि धेरै ठाउँ मिच्या छ भन्नुभयो।
सायद यो विश्वमै पहिलो संसद र विश्वमै पहिलो प्रधानमन्त्री होला जसले आफ्नो देशले सीमा मिचेको छ भनेर ठहर गरिदिने।
एक्ज्याक्टली, पहिलो प्रधानमन्त्री एक्ज्याक्टली। उहाँहरूले के भन्नुहुन्छ भने नि, हामीले निरन्तरतामा क्रमभङ्गता गरिरहेछौँ भन्नुहुन्छ क्या। हाम्रो भनाइ के हो भने राम्रा कुराहरूमा क्रमभङ्गता गर्नुहोस्, बेठिक कुराहरूमा क्रमभङ्गता नगर्नुहोस्, होइन? सही प्र्याक्टिसहरूको यसले त उहाँ त पहिलो प्रधानमन्त्री हुनुभयो कुनै पनि देशको।
यसले कस्तो नजिर बस्न सक्छ महर्जी?
अमेरिकाकोले पनि भन्दैन यत्रो विश्वमा साम्राज्यवाद फैलाइराखेको छ है, रसियाले त्यत्रो युक्रेनमाथि चाहिँ आक्रमण गरिरहेको छ, त्यत्रो र युक्रेनको भूभाग कब्जा गरिरहेको छ, उसले पनि भन्दैन हामीले युक्रेनको भूभाग मिचेका छौँ भनेर। इन्डियाले भन्दैन यत्रो चाहिँ होइन आफ्नो छिमेकी देशहरूमा यत्रो समस्या छ, चाइनाले भन्दैन।
त्यो त प्रधानमन्त्रीले बोलेकै भोलिपल्ट भारतका विदेश मन्त्रीले समेत भनिसकेका छन् कि खोलाको बहावका कारण त्यस्तो भएको हुन सक्छ, तर अहिलेसम्म हामीसँग त्यो तथ्याङ्क छैन।
विश्वका कुनै पनि सच्याउनु भयो छैन छैन, होइन? भारतले बरु के भन्छ, तिम्रो देशले मिच्या छैन भनिदिनु पर्ने, होइन? यस्तोसम्मको दुःख, विडम्बनापूर्ण र योभन्दा ठुलो राष्ट्रघाती, देशद्रोही, योभन्दा ठुलो चाहिँ गद्दारी जनताप्रति, देशप्रति, जनमतप्रति अरू के हुनसक्छ? त्यसकारण प्रधानमन्त्रीले ठुलो राष्ट्रघाती र चाहिँ देशद्रोही अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीलाई त अब अहिले देशको परिस्थिति अब विडम्बना के छ भने हेर्नुहोस्, बालेन्द्र शाहले प्रधानमन्त्रीका रूपमा त्यो बोलिसकेपछि कतिपय मान्छेहरू यो देशका भन्छन् होइन, त्यसका लागि प्रमाण जुटाउनु, देशका विरुद्धको प्रमाण जुटाउन हिँडेका छन्, सांसददेखि लिएर केही केही कार्यकर्तासम्म। योभन्दा ठुलो गद्दार के हुनसक्छ भन्दा यी देश बनाउन आएका हुन् कि सिद्ध्याउन आएका हुन् भन्ने गम्भीर प्रश्न सिर्जना भएको छ नि। देश बेच्न आएका हुन्, गम्भीर प्रश्न सिर्जना भएको छ, गम्भीर बहस भएको छ।
सामाजिक सञ्जालमा त एउटा बहस नै छेडियो। लेन्डुप दोर्जेले शुद्ध सिक्किमलाई भारतमा विलय गर्दाखेरि सांसदहरूले टेबल ठोकेर बहुमतले पारित गरेका थिए।
एक्ज्याक्टली गरेको थियो, यस्तै जनमत प्राप्त गरेको थियो उनले, 97.5% जनमत प्राप्त गरेको थियो 1975 मे 16 होला भन्ने लाग्छ मलाई त्यो दिन, होइन, हामीलाई थाहा छ। 97.5% चाहिँ गरेको थियो र हामी भारतको गुलाम बन्छौँ, भारतको प्रान्त गर्छौँ भन्दा त्यसरी ताली ठोकेको थियो, होइन?
त्यो स्थिति नेपालमा लागू चाहिँ हुँदैन।
अब यहाँ पनि त्यही भयो नि त, अस्ति भारतले नेपालले चाहिँ भारतको भूमि मिचाएछ भन्दा ताली ठोक्यो नि त सांसद, है। यो बडो सिरियस कुरा, बडो चाहिँ गम्भीर कुरा यो भयो र यसले असाध्यै दुखित, असाध्यै धेरै चिन्तित बनाएको छ र हामीलाई थप चाहिँ सचेत, थप सशक्त, थप चाहिँ यसप्रति अझै जिम्मेवार, देश जोगाउने, संविधान जोगाउने, राष्ट्रियता जोगाउने, हाम्रो सिमाना जोगाउने, राष्ट्रिय अखण्डता जोगाउने, सामाजिक सद्भाव कायम गराउने कुरामा थप जिम्मेवार, थप चाहिँ सिरियस बनाएको छ हामीलाई।
यो जोगाउने जोगाउनेतर्फ चुच्चे नक्सा निकै चर्चा परिचर्चा र सबैको ध्यानाकृष्ट भएको विषय पनि हो, हरेक नेपालीको मनमुटुमा रहेको विषय पनि हो। के छ अहिले लिपुलेख र लिम्पियाधुरामा जुन किसिमको दुई देश बीचको सहकार्यता अगाडि बढिराखेको अवस्थामा नेपाल मौन प्राय छ
होइन, हामीले त हाम्रो प्रधानमन्त्री केपी ओलीले त
भनिन्छ। कूटनीतिक रूपमा हामी अग्रसरता जनाइराखेका छौँ।
त्यही विषयलाई अगाडि बढाउन खोज्दा सरकारबाट सत्ताच्युत हुनु पर्यो, होइन? तपाईँलाई थाहा छ चाइनामा बडो जोडका साथ, गम्भीरताका साथ उहाँले उठाउनु भएको थियो। त्यसको 5 दिनपछि यहाँ एक प्रकारको के घटना घट्यो हामी सबै साक्षी नै छौँ। तर विडम्बना के, दुःखद के भने आफू महानगरपालिकाको मेयर हुँदा आफ्नो चाहिँ कार्यकक्ष पछाडि ग्रेटर नेपालको नक्सा राख्ने व्यक्ति अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। ग्रेटर त पर जाओस्, चुच्चे नक्सासम्म राखेकै छैन, त्यो पनि हेर्नुपर्नेछ। एक शब्द लिपुलेख हाम्रो, कालापानी हाम्रो, लिपियाधुरा हाम्रो भन्दैनन् र संसदको रोस्टरमा आएर के भन्छन् त भन्दा हाम्रो देशले पनि भारतको भूमि मिचेको छ भनेर भारतलाई खुसी पार्ने कोसिस गर्छन् एकातिर। अर्कातिर हिजो टिभी प्रस्तोता हुँदा एकदम कुर्ली कुर्ली घोक्रो फुटाएर सास रोकिने गरी, होइन, ग्रेटर नेपालको नक्सा देखाएर केले रोकिया छ तिमीहरूलाई भारत जाँदा यो नेपालको बारेमा कुराकानी गर्न भनेर चाहिँ कराउने थर्काउने, होइन, चाहिँ व्यक्तित्व रवि लामिछानेजी आज सत्तारूढ पार्टीको सभापति हुनुहुन्छ, भर्खर भारत गएर आउनुभयो। एक शब्द
सायद इतिहासमै होला कुनै पनि पार्टीको सभापतिलाई त्यो किसिमको सम्मान दिएको भारतले पनि।
र तपाईँको एक शब्द पनि उहाँले त्यो उच्चारण गरेर आउनु भएन। यहाँ के भन्नुभयो भने कहाँ चाहिँ पत्रकार हुँदा बोले जस्तो हुन्छ त भन्नुभयो नि त। यहाँ हाम्रो पत्रकार सम्मेलनमा कति विडम्बनापूर्ण, कति दुःखद कुरा। र त्यसले पनि के चाहिँ उहाँलाई चाहिँ रेड कार्पेट ओछ्या बिछ्याएर चाहिँ सम्मान गरेको कुराले के पनि पुष्टि गर्छ उहाँको यो अभिव्यक्ति हेरेपछि भने मैले अस्ति पनि भनेको थिएँ, त्यो लेन्डुप दर्जेलाई जसरी स्वागत गर्थ्यो भारतले, भारत जस्तो देशले जसको विस्तारवादी नीति छ, छिमेकी देशहरूमा चाहिँ क्रमिक रूपमा आज पनि तपाईँको धनगढीको उपमहानगरपालिका वडा नम्बर 14 मा 500 मिटर यता सिमाना ल्याइसक्यो, 500 मिटर यता जङ्गलमा, सामुदायिक वनमा, होइन। आज एउटा भिडियो तपाईँले हेर्नु होला, भाइरल भइरहेको छ। सुस्तामा तपाईँको चाहिँ भारतीय एसएसपीहरू आएर त्यहाँ बनाइरहेको तटबन्धन रोक्न लगाएर त्यहाँ चाहिँ आक्रमण गरिराखेका छन्, थर्काइराखेका छन्, असुर आतङ्कित बनाइराखेका छन्, त्यहाँ नेपालीहरू आतङ्कित भइराखेका छन्, आतङ्कित भइराखेका छन्।
हामीले कूटनीतिक पहल गऱ्यौँ भनेर पनि सरकारले जनाइसकेको छ।
देशभरि जहाँ जहाँ चाहिँ सिमानाका जनताहरू आतङ्कित भइराखेका छन् है। यस्तो अवस्था छ। अब चाहिँ अनि भारतमा चाहिँ जानुहुन्छ एक शब्द सिमानाका विषयमा, लिपुलेख लिपियाधुरा कालापानीका विषयमा, सुस्ताका बारेमा उहाँले गर्नुहुन्न र चाहिँ अनि यहाँ आएर चाहिँ फेरि हामी चाहिँ आर्थिक कुटनीति, विकास कुटनीति भन्नुहुन्छ। यो एक प्रकारको जनतालाई ढाँट्ने, भ्रमको खेती सिर्जना गर्ने अभिव्यक्ति मात्रै हो भन्ने लाग्छ होइन। अब लेन्डु दोर्जेलाई पनि त्यस्तै गर्थ्यो भारतले। भारत जस्तो देश जसले चाहिँ जो एकदम स्ट्राटेजिक छ, उसको उद्देश्य नै आफ्नो छिमेकीका देशहरूको सबै भूमि लिने र एकैचोटि एउटा बृहत भारत बनाउने जुन उसको दीर्घकालीन रणनीति छ, त्यसमा ऊ अगाडि बढिराखेको छ र उसले छिमेकीका देशलाई थर्काएर हुन्छ कि फकाएर हुन्छ कि कसैलाई थर्काएर कसैलाई फकाएर आफ्ना उद्देश्यहरू पुरा गर्ने दिशामा ऊ अगाडि छ। र यतिखेर राजसभालाई उसले यिनीहरू केमा मक्क पर्छन् भन्दा बुझेर रेड कार्पेट बिछाएको जस्तो लाग्छ, जसरी लेन्डुप दोर्जेलाई हिजो बिछाएको थियो। पछि लेन्डुप दोर्जेले के भन्यो भने
महर्जी, मैले तपाईँलाई यही नजिक रोकेँ है कृपया। जुन छ संसदको रोस्टमबाट उभिएर प्रधानमन्त्रीले गर्नुभएको उद्घोष, नेपाल र भारत सीमाका विषयमा हामी तेस्रो देशलाई एन्ट्री गराउँदैछौँ, प्रवेश गराउँदैछौँ ब्रिटिसलाई,
त्यो त भारतले पनि इन्कार गर्यो नि, नेपालले किन ब्रिटिसलाई इन्कार गर्नु पर्यो, ब्रिटिसको के छ र त्यहाँ होइन। ब्रिटिस त त्यो बेलामा चाहिँ अब त छोडेर गइसक्यो नि सबै, उसको सरकार भएर नि। र यो एक प्रकारको मैले भने नि, एक प्रकारको यो चाहिँ आत्मसमर्पणवादी होइन, राष्ट्रघाती देशद्रोही कुरा हो है। पहिलो कुरा चाहिँ नेपाल र भारतका बिचमा जुन सीमामा देखा परेका समस्याहरू छन्, ती समस्या विवादभन्दा पनि म त के भन्छु भने भारतद्वारा गरिएका अतिक्रमणहरू हुन् होइन। जस्तो समस्याहरू कहाँनिर छन् त भन्दा जस्तो क्रस बोर्डर होल्डिङ भनेको छन् जुन चाहिँ अब त्यो नदीको बहावका कारणले अथवा चाहिँ यावत कारणहरूले कहिलेकाहीँ यताउता परेका भए ती चाहिँ समस्या हुन्। त्यो बाहेकका धेरै ठाउँमा भारतले अतिक्रमण गरेको छ र मूलतः सुस्ता र लिपुलेखमा ठुलो चाहिँ भूमि हाम्रो अतिक्रमण गरेको छ। मैले अघि पनि भनिहालेँ, धनगढीमा 500 मिटर वरो ल्याइसक्यो, सानो कुरा हो 500 मिटर भनेको। अझ उनले त 2 किलोमिटर पर थियो भन्दै हुनुहुन्थ्यो, 2 किलोमिटर पर थियो अलि पर, अहिले चाहिँ 2 किलोमिटर वर आइसक्यो भन्दै हुनुहुन्थ्यो।
किन सरकार मौन किन?
सानो भूमि हो, सानो भूमि हो, त्यो सानो कुरा हो होइन। त यस्तो कुरामा चाहिँ सरकार मौन छ, सरकार चाहिँ यसमा गम्भीर छैन, सरकारले यस्ता विषयहरू चाहिँ आफ्नो प्राथमिकतामा राखेको छैन र भनिराखेको छ। हिजो ग्रेटर नेपालको कुरा चाहिँ बाहिर हुँदा होइन, ग्रेटर नेपालका कुरा गर्नेहरू आज नेपालकै भूमि जोगाउने कुरामा पनि चिन्तित छैनन्, सिरियस छैनन् भन्दा गम्भीर हिसाबले राष्ट्रद्रोह होइन, देशद्रोह, राष्ट्रघाती र चाहिँ देशलाई चाहिँ आफ्नो सत्ता टिकाउनका लागि देशलाई चाहिँ सुम्पिने होइन, देशको सिमानालाई चाहिँ सुम्पिने, जनता जेसुकै हुन्, व्यवस्था जेसुकै होस्, आफ्नो सत्ता कसरी टिकाउने भन्ने ढङ्गले हिँडेका छन् एकातिर। अर्कातिर यति मजाक गरिरहेका छन् नि होइन, यस्तै पनि गम्भीर हेर्नुहोस् न। अब राति चाहिँ के खाएर लेख्छन् कुन्नी है, जथाभावी लेख्छन् सामाजिक सञ्जालमा। अब कतिपय मान्छेहरू त्यही कुरा ताली बजाएर एकदम चाहिँ त्यही हो भनेर हिँड्छन् होइन। त्यसैले यस्तो खालको चाहिँ परिस्थिति बनाएको छ देशमा, यो गम्भीर छ, चिन्ताजनक छ। हामीले ढिलो चाँडो कन्टिन्युस लागेर देशलाई चाहिँ नागरिकहरूलाई सचेत बनाउनु पर्ने, देश जोगाउनु पर्ने त्यो खालको स्थिति निर्माण भएको छ।
महर्जी, म अलिकति अब फरक प्रसङ्गतर्फ लागेँ। जुन तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, यो निर्वाचन निकै सकस रह्यो। तपाईँका पार्टीका धेरै शीर्षस्थ जसले निर्वाचनमा 100% बाजी मार्छन् भनेर आकलन गरिएको थियो, उहाँहरूले समेत पराजय भोग्नु पर्यो र त्यत्रो ठुलो पार्टी खुम्चिएर सानो अवस्थामा आउनु पर्यो। तपाईँले आफूले विजय हासिल गर्नुभयो, त्यसको सूत्र चाहिँ के हो नि?
यसलाई यसरी बुझ्नुपर्छ होला, पार्टीमाथिको नेतृत्वमाथिको ठुलो आक्रमण थियो, त्यस कारणले अब यसपल्ट हाम्रो पार्टीका लागि यो निर्वाचन सुखद रहेन होइन। परिणामका हिसाबले सबभन्दा बढी नै आक्रमण हाम्रो पार्टीमाथि थियो। किन भन्दा नेकपा एमाले देशको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रका पक्षमा, संविधानका पक्षमा सबैभन्दा दृढतापूर्वक उभिएको पार्टी थियो। त्यसकारण त्यो नेकपा एमालेमाथिको आक्रमण एक प्रकारको देशमाथिको आक्रमण होइन, लोकतन्त्रमाथिको आक्रमण, संविधानमाथिको आक्रमण, नेपाली जनताको सुखी नेपाली समृद्ध नेपाल हुने चाहनामाथिको आक्रमण हो भन्ने मेरो बुझाइरहेको छ एकातिर। अर्कोतिर मैले यसका दुई तिनवटा आधारहरू छन्, कारणहरू छन्। पहिलो कुरा त म अब बझाङका जनताहरूसँग निरन्तर सम्पर्कमा रहेँ, उहाँहरूका समस्या समाधानमा मेरो निरन्तर अगुवाई रह्यो एउटा। दोस्रो कुरा चाहिँ अब बझाङ चाहिँ आफैमा पछाडि पारेको प्रशस्तै सम्भावना भएको तर पछाडि पारिएको हैन, प्राकृतिक स्रोत साधनले का हिसाबले असाध्यै सम्भावना भएको जिल्ला तर पछाडि पारिएको हिमाली पछाडिको क्षेत्रको जिल्लामा पर्छ, सुदूरको एउटा पर्छ।
सुदूरको एक सुन्दर स्थान,
त्यसैले बझाङ्गी जनताले एउटा सशक्त दृढ हैन एउटा नेतृत्व, हाम्रा आवाजहरू, समस्याहरू हैन, यहाँका चाहिँ कठिनाइहरू, अप्ठ्यारो, गरिबी, विभेदहरूलाई चाहिँ बोकेर काठमाडौँसम्म लैजान सक्ने, आवाज बोल्न सक्ने एउटा सशक्त नेतृत्व खोजेका थिए, त्यो पनि होला भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ बझाङ्गी जनता असाध्यै धेरै विवेकशील पनि छन्, बझाङवासी, बझाङका नागरिकहरू, र ऊ चाहिँ कहिले पनि यस्ता खालका बहकावमा बझाङका जनताहरू पर्दैनन्।
सामाजिक सञ्जालको प्रभाव त्यहाँ परेन।
होइन, पर्छ सामाजिक सञ्जालमा आउँछ तर बहकावमा पर्दैनन्, मैले भनिहालेँ नि होइन, बहकावमा पर्दैनन् बझाङका जनता।
सामाजिक सञ्जाल एमालेलाई फापेन है महरजी,
सामाजिक सञ्जाल त कुरा हुन्छ भने बझाङका मान्छेहरू अत्याधिक सामाजिक सञ्जालमा सक्रियशील छन् होइन। अब सबै ठाउँमा नेट चल्छ, सबै ठाउँमा फोन चल्छ होइन। अब यहाँ पो अलिअलि मान्छेहरू चाहिँ रोजगारी छन्, परेन हामी कहाँ त।
त्यसो भए त्यहाँ अल्गोरिदमको कुनै प्रभाव छैन।
मैले अघि पनि भनिहालेँ नि, बझाङ्गी जनताको विवेकलाई, बझाङ्गी जनताको चेतना स्तरलाई त्यस्तो अल्गोरिदमले फरक पार्न सकेन। त्यसका लागि अब म प्रतिको विश्वास पनि होला, पार्टीप्रतिको विश्वास पनि हो, सबभन्दा बढी त म प्रतिको विश्वास पनि रह्यो। अब मैले भने मैले ऐनले काम गर्न सक्छ, हाम्रा चाहिँ आवाजहरू चाहिँ युवा छ होइन, यति लामो समय चाहिँ राजनीतिमा गरेर आएको छ, यसो अहिले कहीँ केही काम गरेर हावामा आएको मान्छे पनि होइन।
विद्यार्थी राजनीतिदेखि निरन्तर रहेको व्यक्ति
त्यस कारणले अब मैले लामो समयदेखि फेरि बझाङवासीको सेवा पनि गर्दै आएको छु होइन। लामो समयदेखि विद्यार्थी राजनीतिमा हुँदा पनि, चाहे पढ्ने कुरामा होस् होइन, चाहे अब स्वास्थ्य उपचार गर्ने कुरामा होस्, चाहे अब मान्छेहरूलाई चाहिँ रोजगारी चाहिँ दिने कुरामा चाहिँ होस्, रोजगारी होइन, यावत कुराहरूमा, रोजगारका कुरामा होस् अथवा अरू व्यक्तिहरूमा अरू कुनै गाह्रो साह्रो ठगिँदा पिटिँदा हेपिँदा कानुनी उल्झनमा पर्दा होस्, बझाङवासीको सेवामा म सधैँभरि समर्पित रहने गर्छु, फेरि पनि रहन्छु।
आफ्नो गच्छे र दक्षले भ्याएसम्म बझाङका हरेक नागरिकको लागि तपाईँले सेवा समर्पण गर्नुभएको छ।
हो, एक्ज्याक्टली, बझाङका नागरिक जो काठमाडौँमा हुने, बझाङमा हुने होइन, बझाङमा जाँदा पनि म गाउँघर पुग्ने, जनताका दुःख सुखहरू असाध्यै मसिनो गरी सुन्ने बुझ्ने त्यो काम गर्छु। र त्यसकारण मेरो चाहिँ एउटा ठुलो समर्पण छ, मेरो एउटा ठुलो एउटा चाहिँ भाव छ बझाङका वासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूप्रति कि उहाँहरूलाई चाहिँ म जाँदाखेरि यो हाम्रो नेता हो भन्ने फिलै त्यो हुन दिन्न मैले, उहाँहरूलाई त्यो फिल हुँदैन। हाम्रो भाइ छोरा आयो होइन, हाम्रो एउटा चाहिँ अब सेवक आयो, हामीलाई चाहिँ माया गर्ने मान्छे आयो होइन, हाम्रा भावना बुझ्ने मान्छे आयो भन्ने कुराको फिलिङ दिन्छु।
भनेपछि राजनैतिक सिद्धान्तभन्दा पनि सम्बन्धीय स्वरूप तपाईँको मजबुत पाटो हो विजयको।
त्यस कारणले त्यही त म दुइटै कुरा हो, पार्टी पनि हो होइन, किनभने पार्टीकै नेता कार्यकर्ताहरू सबभन्दा बढी लाग्नुभयो, ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा पार्टीका नेता कार्यकर्ताहरू सबै ऐन महर बनेर लाग्नुभयो त्यहाँ है, त्यो पनि हो। प्लस अब पर्सनल्ली ऐन महर पनि आवश्यक छ भन्ने पनि हो, दुइटै कुरा त्यो रह्यो।
महरज्यू, यो पछिल्लो समय एमालेभित्र निकै चर्चाको विषय बन्यो। तपाईँहरूको केन्द्रीय सचिवालयमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा पुनरागमन निकै तरङ्गित बनायो है तपाईँहरूलाई।
यसमा म धेरै जान चाहन्न, पार्टीले संस्थाहरूमा जे जे निर्णय गरिरहेका छन् ती सही छन्, समय सापेक्ष छन्, सान्दर्भिक छन् भन्ने लाग्छ। म संस्थागत निर्णयहरूको पक्षमा छु। म अरू कुरा धेरै धेरै पार्टीका सन्दर्भमा चाहिँ मलाई अहिले धेरै केही भन्नु छैन।
भनेपछि गुट उपगुट त त्यहाँ पनि देखा पर्यो नि, जसकारण पनि तपाईँको केन्द्रीय सचिवालयमा अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनको समेत माग गरियो।
जीवन्त पार्टीमा हुन्छन्
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, चाहिँ एउटा जीवन्त र गतिशील पार्टीमा, कम्युनिस्ट पार्टीमा बहस छलफल विभिन्न कुराबाट हुने गर्छन्। त्यस विषयमा पनि कहीँ कसैले गर्नुभयो होला, हुन सक्छन्। तर सत्य कुरा के हो भने 11औँ महाधिवेशन भर्खरै हाम्रो 6, 7, 8 महिना कति भएको छ, 5 वर्षका लागि उसले नीति र नेतृत्वको म्यान्डेट दिएको छ, फैसला गरेको छ। त्यसैले अब उक्त नेतृत्वले त्यो महाधिवेशनबाट निर्वाचित नेतृत्वले म नसक्ने भएँ अथवा चाहिँ बिरामी हुनुभयो होइन, अथवा केही कारणले राजीनामा दिनुभयो भन्नुभयो भने फरक कुरा हो। नत्र महाधिवेशनभन्दा माथि त कोही पनि छैन नि त। महाधिवेशनले गरेको फैसलालाई, महाधिवेशनको निर्णयलाई चाहिँ मान्दैन कसले भन्न पाउँछ र पार्टीमा? पाइएन नि होइन। अब निर्वाचनमा त कहिलेकाहीँ अब हारजित हुन्छ, यसपल्ट पार्टीले एमाले मात्र हारेन, कङ्ग्रेसले पनि हार्यो होइन। यसपल्ट अब त्यस्तै थियो परिस्थिति, माओवादीले पनि हारेको छ होइन। अब कङ्ग्रेसले फेरेको थियो त नेतृत्व, देउवालाई हटाएर चाहिँ गगन आयो त जित्यो त कङ्ग्रेसले, हाम्रोभन्दा 2-4 सिट बढी ल्यायो होला, तर उसले पनि त अपेक्षित रिजल्ट त ल्याएन नि त। त्यसैले त्यो नेतृत्व फेरेर मात्र पनि हुँदैन। एउटा अर्को कुरा जिम्मेवारी एउटाको टाउकोमा थाप्लोमा चाहिँ पन्साएर अरू सबै पानीमाथि ओभानो बन्नु पनि हुँदैन। कम्युनिस्ट पार्टी सामूहिक पार्टी हो। हाम्रो यत्रो झन्डै नै 300 जनाको सेन्ट्रल कमिटी छ अघि, यत्र प्रदेश कमिटीहरू छन्, यत्र जिल्ला कमिटीहरू छन्, यत्र चाहिँ तपाईँको वडा कमिटीहरू, पालिका कमिटीहरू छन्, सबै जिम्मेवार बन्नुपर्छ। म दुईवटा मात्रै दृष्टान्त तपाईँलाई बताउँछु। पहिलो कुरा चाहिँ पार्टी अध्यक्षले चाहिँ उम्मेदवारहरू पनि जिम्मेवार बन्नु पर्यो, होइन? 165वटा मध्ये 100 जना, 164 जना उम्मेदवारहरूले म चुनाव जित्छु भनेर टिकट ल्याउन् क्या सबैले पार्टी अध्यक्षसँग भेटेर, होइन? के कारणले हार्नुभयो त्यो भन्नु बताउनु पर्दैन। जस्तो हामीले त जित्यौँ नि त, पार्टीमा त पार्टी साँच्चै खराबै हो भने त हामी चाहिँ किन जित्थ्यौँ त नि, होइन र? नेतृत्व साँच्चै खराब हो भने त हामी किन जित्थ्यौँ त नि? त्यस कारण आफ्ना पनि त काहीँ कमी कमजोरी छन् भन्ने बुझ्नु पऱ्यो नि त, एउटा त्यो हो। अर्को कुरा कतिपय पार्टीका चाहिँ केन्द्रीय कमिटीमा रहेका, जिल्ला कमिटीमा रहेका, प्रदेश कमिटीमा रहेका, पार्टीबाट विगतमा चाहिँ पटक पटक अवसर लिएका, होइन, मान्य भएका, मन्त्री भएका, है, मेयर भएका, अध्यक्ष भएका, जिल्लाका जिल्ला समन्वयका सभापति भएका, प्रदेशका चाहिँ मान्य भएका मान्छेहरूले चाहिँ भोट हालेका छैनन्, यसबाट पार्टीलाई भोट हालेका छैनन्, उनका छोराछोरीले हालेका छैनन्, आफन्तले हालेका छैनन्। जिल्ला कमिटीमा रहेका, प्रदेश कमिटीमा रहेका, पालिका कमिटीमा रहेका मान्छेहरूले पार्टीलाई भोट हालेका छैनन्। के पार्टी अध्यक्षले तिनलाई चाहिँ त्यसो त्यो भोट त्यहाँका उम्मेदवारलाई भोट नहाल्नु भने होला र? ती मान्छे जिम्मेवार बन्नु पर्दैन? जनताले भोट नहाले त मान्थ्यौँ नि, पार्टीकै नेता कार्यकर्ताले भोट हालेका छैनन्।
त्यो अवस्था किन आयो?
के त्यसको जिम्मा पनि अध्यक्षले लिने हो र?
होइन, त्यो अवस्था आयो किन तपाईँको पार्टीभित्र?
होइन, त्यही त भने यो गम्भीर कुरा हो भन्दा सबै ठाउँमा विचलन, होइन, भ्रष्टीकरण चाहिँ आत्मकेन्द्रित चिन्तन, आफूले पाउँदा सबै ठिक, आफूले नपाउँदा सबै बेठिक भन्ने रह्यो। पार्टीप्रतिको, आन्दोलनप्रतिको, देशप्रतिको, होइन, समर्पण भाव, त्याग, निष्ठा भन्ने कुरा हरायो, कमजोर बन्यो, एकदम अवसरवाद हाबी भयो पार्टीमा, दक्षिणपन्थी अवसरवाद हाबी भयो, अराजकता हाबी भयो, होइन? त्यसैले यो कुराले चाहिँ म्याटर गरेको छ। त्यसकारण अब अध्यक्षका हिसाबले अध्यक्षले जिम्मा लिनु पर्दैन त भन्दा अध्यक्षले पनि जिम्मा त लिनु पर्यो, अलि बढी पर्ला मुख्य नेतृत्व भएको कारणले। तर त्यसको मतलब अरूले जिम्मा लिनुपर्छ भन्दा सबैले जिम्मा लिनुपर्छ, पार्टीका पदाधिकारीले पनि लिनुपर्छ, सेन्ट्रल कमिटी मैले पनि लिनुपर्छ मेरो भागमा परेको, है। सेन्ट्रल कमिटीमा रहेकाले लिनु पर्यो, प्रदेश कमिटीमा रहेकाले लिनु पर्यो, जिल्ला कमिटीमा रहेका, पालिका कमिटी सबैले लिनु पर्यो नि जिम्मा। त्यस कारण एउटा मान्छेलाई, एउटा नेतृत्वलाई खेदेर मलाई लाग्छ एमाले पुरानो ठाउँमा पुग्दैन, होइन? अहिले एमाले भित्रको सुदृढ एकता हो, सबैले आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, होइन, र चाहिँ साँच्चीकै तल तलबाट कारवाही गर्दै लैजाउँ त लैजाने हो भने, होइन? अनि आफूलाई चाहिँ चित्त नबुझिया मान्छेलाई चाहिँ हराउन लाग्ने सबै ठाउँमा लाग्छ नि। सचिवालयका मान्छे पनि कतिपय ठाउँमा केन्द्रित छन् भन्ने छ, सचिवालयका मान्छेलाई पनि त्यो आरोप छ नि त पार्टीका केन्द्रीय, होइन, सचिवालयका मान्छेलाई पनि आफूलाई चित्त नबुझिया मान्छेलाई हराउन लाग्यो भन्ने आरोप छ कतिपयलाई। अनि अध्यक्षले चाहिँ त्यस्तो भने हो र? केन्द्रीय कमिटीका मान्छेलाई त्यस्तो चाहिँ कुरा छन्, कतिपय तथ्यहरू छन्, होइन, होइन। अनि जिल्ला कमिटीका मान्छे, प्रदेश कमिटीका मान्छेलाई त्यस्तो कुरा छन्,
भनेपछि यो अध्यक्षको परिवर्तनको विषय भनेको एउटा भ्रम मात्र हो।
होइन। त्यो मैले भने नि अध्यक्षले चाहेमा एउटा कुरा होला, तर जबरजस्ती गर्ने कुरा बेठिक छ, त्यो पार्टी र आन्दोलनको हितमा छैन। अध्यक्षले त्यो कुरा महसुस गराउनु पर्यो, होइन।
महरजी, हामी झन्डै निर्धारित समयको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर
जाँदा जाँदै म तपाईँलाई फेरि संसदतर्फ लान्छु। तपाईँको संसदीय दलका नेता राम थापा बादलले सेनाप्रति दिएको एउटा अभिव्यक्ति निकै चर्चाको केन्द्रमा रह्यो र त्यसले एउटा तपाईँको पार्टीभित्र समेत छुट्टै तरङ्ग एउटा स्थापित गर्यो।
हजुर।
के थियो वास्तविकता, के हो?
अनि यस्तो हो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँलाई पनि दोहोऱ्याउँछु म, लोकतन्त्रमा दुईवटा कुरा चाहिँ सर्वमान्य हुन्छ, होइन। एउटा चाहिँ कानुनभन्दा माथि कोही पनि छैन, सबै कानुनको अधीनमा रहनुपर्छ र सबैलाई समान प्रकारको कानुनी व्यवहार, कानुनी चाहिँ उपचार हुनुपर्दछ सबैलाई कानुन। अर्को चाहिँ प्रश्नभन्दा माथि पनि कोही छैन लोकतन्त्रमा, सबैलाई प्रश्न गर्न पाइन्छ, न संस्था न व्यक्ति, होइन, न कुनै इन्स्टिच्युट त्योभन्दा प्रश्नभन्दा माथि छ, न कुनै व्यक्ति प्रश्नभन्दा माथि छ। त्यसैले अब सेनाको सन्दर्भमा पनि त्यही हो, यो लोकतन्त्रको एउटा इन्स्टिच्युट हो, होइन, संस्था इन्स्टिच्युट भएको हुनाले, एउटा संस्था भएको हुनाले उसले पनि गत चाहिँ भदौ 23-24 गतिको चाहिँ जुन एउटा घटना भयो हाम्रो देशमा, त्यसमा चाहिँ सेनाको भूमिकामाथि विभिन्न प्रश्न त उठेकै छन् नि त, मिडियाले उठाएकै छन्, नागरिक समाजले, जनताले, आम मानिसहरूले प्रश्न गरेका छन् नि। सेनाले यदि चाहेको भए 24 गते देश चल्दैन थियो भन्ने त आम मान्छेमा छ नि त, होइन। बेलुकाबाट भोलिबाट चाहिँ पुरै कन्ट्रोल गर्न सक्ने है, तर त्यो दिन चाहिँ कन्ट्रोल नगर्ने, खोलिदिएको छ, सिंहदरबारको ढोका खोलिदिएको छ, राष्ट्रपतिको ढोका खोलिदिएको छ, होइन, आफ्नै अगाडि। अनि सेनाका चाहिँ कहीँ पनि जल्दैनन्, तर सेनाको अगाडि चाहिँ राष्ट्रपति कार्यालय के अरे ले जिम्मा लिएको राष्ट्रपति कार्यालय जल्छ, अगाडिको सिंहदरबार जल्छ, अगाडिको सर्वोच्च जल्छ, अलि अगाडिको संसद भवन जल्छ, होइन, अरू चाहिँ सरकारी कार्यालयहरू जल्छन्, पार्टीका सरकार चाहिँ अफिसहरू जल्छन्, नेताका घरहरू जल्छन्। त्यो जिम्मा चाहिँ सेनाको होइन। अनि सेना किन चाहियो त्यो देशका लागि भन्नु त?
भारतमा के अरे सीमामा मिचिएका ठाउँमा गएर लड्न सक्छ विदेशीसँग? देशभित्रको शान्ति सुरक्षा कायम गर्ने पनि त जिम्मेवारी होला नि। अझ गति सबभन्दा चाहिँ गम्भीर प्रश्न त के त भन्दा अस्ति बालेनले प्रधानमन्त्रीले सुकुम्बासीलाई जुन आतङ्क सिर्जना गरे नि, गरिब मार्ने अभियान चलायो नि, डोजर चलाउने, त्यहाँ चाहिँ परिचालन हुने सुकुम्बासी चाहिँ नि ठिक पार्दा अनि होइन अनि अनि
किनकि सेकेन्ड स्टेट हो सेना भनेको। यदि सरकार असक्षम रह्यो र देशमा त्यस्तो किसिमको भैपरि अवस्थाहरू आउन सक्यो भनेपछि त्यस्तो अवस्थाबाट मुक्ति दिएर सेनाले टेकओभर गर्न सक्छ।
त्यो बेलामा चाहिँ अनि त्यो बेला चाहिँ परिचालित भएर शान्ति सुरक्षा कायम नगर्ने, त्यसमा यत्रो चाहिँ खरबौँको नोक्सान हुँदा जल्दा देश जल्दा खरानी भन्दा मुखदर्शक बन्ने होइन, अनि अस्ति चाहिँ फेरि चाहिँ परिचालित हुने त भन्दा सेनाको भूमिका त प्रश्न छ नि त। त्यस कारण बादलले त्यो प्रश्न गर्नुभएको, जनताको प्रश्न गर्नुभएको, त्यो प्रश्न पनि गर्न नपाइने सेना, त्योभन्दा प्रश्नभन्दा माथि हो र यो देशमा सेना। हामीले सेनालाई चाहिँ प्रश्नभन्दा माथि राख्न खोजे हो र
किन तपाईँको पार्टीभित्रै दुई धार किन देखियो?
होइन? कसैलाई त्यो लाग्यो होला नि त, मैले भनिहालेँ नि, कसैलाई कोही नेताहरूलाई त्यस्तो लाग्यो होला, छलफल भयो त पछि। तर बादलले अब संसदीय दलको नेताका हिसाबले संसदमा बोल्दा त्यो नि एमालेको दृष्टिकोण बोल्ने हो उहाँले। अहिले एमालेलाई सबभन्दा, एमालेलाई भन्दा जनतालाई, आम जनताको प्रश्न छ सेनामाथि कि भदौ 23-24 मा सेनाको भूमिका राष्ट्रका पक्षमा, देशका पक्षमा, शान्ति सुरक्षाका पक्षमा देखिएन, अलिकति कहीँ न कहीँबाट सेना चुक्यो, के कारणले चुक्यो त्यो त छानबिन गर्नु पर्यो, छानबिन गरोस् भन्यो नि हामीले।
धन्यवाद यहाँलाई, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, त्यसका निम्ति धन्यवाद।
Thank you so much, धन्यवाद छ, मलाई पनि बोलाउनु भयो, धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक ऐन महरसँग राजनीतिक र विविध विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रश्न प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्यौँ। फेरि अर्को एपिसोडमा यस्तै फरक विधामा फरक प्रेरक पात्रसँग हामी कार्यक्रम प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्ने नै छौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।